नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विकास थपलिया। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपा एमालेद्वारा प्रतिनिधि सभा बैठक अवरुद्ध, अध्यक्ष ओली विरुद्ध लगाइएको भ्रष्टाचार आरोप पुष्टि गर्न माग, संसद पुनः सुरु गर्न सभामुख र सचेतक छलफलमा। पूर्व सांसद रेशम चौधरीको कैद माफी नगर्न माग गर्दै टिकापुर घटनाका पीडितले राष्ट्रपति कार्यालयमा दिए निवेदन। सरकारको कदमले पीडितको भावनामा थप चोट पुग्ने जिकिर। मानव मस्तिष्कमा कम्प्युटर चिप्स प्रत्यारोपण गर्न एलन मस्कको कम्पनी न्युरालिङ्कलाई अनुमति, दृष्टिविहीन र प्यारालाइसिस भएकाहरूका लागि उपयोगी हुने दावी। र काभा महिला भलिबल च्यालेन्ज कपको सेमिफाइनलमा नेपाल र कजाकस्तान भिड्दै साबिक विजेता नेपालको लगातार तेस्रो पटक फाइनल प्रवेश गर्ने लक्ष्य। प्रमुख प्रतिपक्षी नेकपा एमाले आज प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ। तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले पशुपतिनाथमा सुनको सट्टा पित्तलको जलाहारी चढाएर भ्रष्टाचार गरेको आरोप सत्तापक्षले लगाएपछि छानबिनको माग गर्दै एमाले बैठक अवरुद्ध गरेको हो। यही जेठ 10 गतेको संसद बैठकमा सत्तारूढ दलका सांसदले तत्कालीन प्रधानमन्त्री ओलीलाई पशुपतिमा पित्तलको जलाहारी चढाएको आरोप लगाएका थिए। एमाले सांसदहरूले जलाहारीको विषयमा सरकारले छानबिन गर्नुपर्ने र सत्तापक्षका सांसदको उक्त अभिव्यक्ति रेकर्डबाट हटाउन माग गर्दै बैठक अवरुद्ध पारेका हुन्।
यसलाई राफसाफ नगरी हुँदैन। त्यसकारणले हामी चाहन्छौँ दुधको दुध पानीको पानी होस्, सुनको जलारी होइन भने प्रमाणित गरियोस्, कारवाही गरियोस्। सुनको जलारी नै चढाएको हो देखिन्छ भनेदेखि सभामुख महोदय यस्तो गलत कुरा बोल्न पाइन्छ कि पाइँदैन? यस्तो गैर जिम्मेवार कुरा भन्न पाइन्छ कि पाइँदैन सभामुख महोदय?
मान्य सदस्य।
यो सधैँको लागि राफसाफ गर्नुपर्छ।
सभामुख घिमिरेले पटक पटक संसदको प्रक्रिया अगाडि बढाउनको लागि सहयोग गर्न र विधिबाटै समाधान खोज्न आग्रह गरे पनि एमाले सांसदहरूले बैठक अवरोध जारी राखेका थिए। सत्तारूढ दल नेकपा माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले संसदबाटै समाधान खोज्नुपर्ने भन्दै विपक्षीको विरोध गरेका थिए।
भ्रष्टाचार भइरहेका विषयवस्तुहरूलाई छानबिन गर्नुपर्छ, लैजानु पर्ने हुन्छ। सरकारले आफ्नो कुरा राख्छ। आज सम्माननीय प्रधानमन्त्रीज्यूले जवाफ दिने कार्यक्रम छ, त्यो कार्यक्रममा बाँकी रहेका सबै विषयवस्तुहरू राख्नुपर्छ।
सभामुखले सत्तापक्षका सांसदलाई बोल्ने समय उपलब्ध गराएपछि एमाले सांसदहरूले रोस्ट्रम घेराउ गर्दै नाराबाजी गरेका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले 20 मिनेटको लागि बैठक स्थगित गरेका थिए। बैठक पुनः सञ्चालनको लागि सहमति खोज्न सभामुख र दलका प्रमुख सचेतकहरूबीच बैठक बसेको छ। प्रतिनिधि सभाको आजको बैठकमा सदनमा प्रधानमन्त्री पुष्पकमल दाहालले नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने र आजै नीति तथा कार्यक्रम पारित गर्ने कार्यसूची छ। सरकारले जेठ 5 गते नीति तथा कार्यक्रम संसदमा पेश गरेको थियो। सांसदहरूले नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै चुरे दोहन गरी ढुङ्गा गिटी बिक्री गर्ने, सरकारी खर्च कटौतीका लागि अनावश्यक कार्यालय गाभ्ने र सरकारका केही सामाजिक कार्यक्रम संशोधन गर्न लागेका विषयमा प्रश्न उठाएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न रहेको आरोपमा पक्राउ परेकाहरूको अदालतमा आजदेखि बयान सुरु भएको छ। अदालतले पक्ष र विपक्षका तर्फबाट हुने बहस सुनेपछि अभियुक्तलाई थुनामा राखेरै कारबाही अघि बढाउने कि धरोटीमा वा सामान्य तारिकमा रिहा गर्ने भन्ने टुङ्गो लगाउनेछ। नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर अमेरिका उडाउन खोज्ने गिरोहमा संलग्न पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड र पूर्व गृह सचिव टेकनारायण पाण्डे सहित 30 जना विरुद्ध बुधबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। प्रहरीले 60 दिन अनुसन्धान गरेपछि मुद्दा अदालत पुगेको हो। यही प्रकरणमा संलग्न अन्यका बारेमा अनुसन्धान जारी छ भने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पनि प्रहरीले थप छानबिन गर्न आग्रह गरेको छ। अहिले पक्राउ परेकाहरूले न्यायाधीश समक्ष बयान दिँदा कसैको नाम लिएमा उनीहरूलाई प्रमाणका रूपमा अदालतले झिकाउन सक्छ। पक्राउ परेकाहरूले प्रहरीलाई दिएको बयानमा थप केही व्यक्तिको नाम मुछिएको छ। उनीहरू यो प्रकरणमा संलग्न छन् या छैनन् भन्ने आधार खोजी भइरहेको छ। गृहमन्त्री स्वयंले कसैको नाम मुछिँदैमा पक्राउ गरिहाल्न नसकिने र आवश्यक प्रमाण जुटाउने काममा प्रहरी लागिरहेको बताइसकेका छन्।
कैलालीको टिकापुर घटनामा जन्मकैदको सजाय पाएका पूर्व सांसद रेशम चौधरीलाई माफी नदिन माग गर्दै पीडित परिवारले राष्ट्रपति कार्यालयमा निवेदन दिएका छन्। उक्त घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी शारदा कडायत बोहराले निवेदन दिएकी हुन्। सरकारले चौधरी लगायतका कैदीबन्दीको सजाय माफी दिन रायको लागि राष्ट्रपति कार्यालयमा पठाएको थियो। तिनै तहका अदालतले दोषी ठहर गरेको व्यक्तिलाई कैद माफी दिएर पीडितलाई थप चोट दिन नहुने बोहराले निवेदनमा उल्लेख गरेकी छन्। संविधान जारी भएपछि असन्तुष्टि जनाउँदै कैलालीको टिकापुरमा 2072 भदौमा भएको झडपमा एकजना नाबालक र 7जना सुरक्षाकर्मी मारिएका थिए। सर्वोच्च अदालतले यही जेठ 2 गते चौधरीलाई जन्मकैद सजाय हुने गरी कैलाली जिल्ला अदालत र उच्च अदालत दिपायलले गरेको फैसला सदर गरेको थियो। सप्तरीको राजविराज स्थित शिव इन्टरनेसनल बोर्डिङ स्कुलमा अध्ययनरत एकजना विद्यार्थीको आज करेन्ट लागेर मृत्यु भएको छ। राजगढ गाउँपालिका 1 जुड्की निवासी लक्ष्मण प्रसाद यादवका 15 वर्षीय छोरा पेशलानन्द यादवको करेन्ट लागेर मृत्यु भएको हो। विद्यालयले आयोजना गरेको क्रिकेट प्रतियोगितामा लाउडस्पिकर चलाउन पोलमा चढेर हुकिङ गर्न खोज्दा यादवलाई करेन्ट लागेको थियो। गम्भीर घाइते भएका उनलाई उपचारको लागि अस्पताल पुर्याइए पनि चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। विद्यालयको लापरवाहीले विद्यार्थीको मृत्यु भएको भन्दै विद्यार्थी तथा मृतकका आफन्तले विद्यालय अगाडि प्रदर्शन गरिरहेका छन्। विश्वविद्यालयहरूले सञ्चालन गर्ने विद्यावारिधि शैक्षिक कार्यक्रममा एकरूपता दिइने भएको छ। विद्यावारिधिको शैक्षिक कार्यक्रम सञ्चालनको लागि अनिवार्य रूपमा डिन कार्यालय वा शिक्षण विभाग हुनुपर्ने लगायतको व्यवस्था गर्दै विश्वविद्यालय अनुदान आयोगले विद्यावारिधि सञ्चालन सम्बन्धी नयाँ मापदण्ड बनाएको छ।
उच्च शिक्षाको अध्ययन अनुसन्धान गर्ने 11वटा विश्वविद्यालय सञ्चालनमा छन्। ती विश्वविद्यालयहरूमा विद्यावारिधिका शैक्षिक कार्यक्रम आआफ्नै किसिमले सञ्चालन गरिरहेका छन्। विद्यावारिधिका कार्यक्रम सञ्चालनका लागि विश्वविद्यालयहरूमा अनिवार्य रूपमा डिन कार्यालय वा शिक्षण विभाग विषय विज्ञहरू उपलब्ध भएपछि मात्र सुरु गर्न पाउने व्यवस्था छ। तर संस्कृत, लुम्बिनी लगायतका केही विश्वविद्यालयले शिक्षण विभाग र विषय विज्ञ बिना नै विद्यावारिधिका शैक्षिक कार्यक्रम सञ्चालन गरिरहेको गुनासापछि विश्वविद्यालय अनुदान आयोगले विद्यावारिधिका कार्यक्रम सञ्चालनमा एकरूपता दिन नयाँ मापदण्डलाई अन्तिम रूप दिइएको हो।
काहीँ अर्थशास्त्र पढाइ हुँदैन, अर्थशास्त्र पिएचडी गरेको पनि पाइएको छ। म्याथमेटिक्स पढाइ हुँदैन, म्याथमेटिक्स पनि पिएचडी गरेको पाइएको छ। व्यवस्थापनको कुनै त्यहाँ डिन कार्यालय पनि केही पनि छैन, त्यहाँ पनि अब व्यवस्थापन पिएचडी गर्न खोजिरहेछन्, गरिरहेछन्। अब यो किसिमको तालमेल मिलेर गएको छैन कि, र विश्वविद्यालयहरूमा यो समस्या छ। यस परिप्रेक्ष्यमा हामीले त्यसलाई अब नियमन गर्नै पर्ने स्थितिमा हामी पुगेका छौँ र त्यही अनुसारले हामीले एउटा गाइडलाइन तयार गरिरहेका छौँ, जस अनुरूप आफ्नो फ्याकल्टी नभएको, डिन कार्यालय नभएको विषयमा पिएचडी गराउनलाई चाहिँ अब विश्वविद्यालयले रोक्नुपर्छ।
त्यसो त 5 वर्षदेखि स्नातकोत्तर वा एमफिल शैक्षिक कार्यक्रम सञ्चालन गरेको विश्वविद्यालय वा शैक्षिक संस्थाले मात्र विद्यावारिधि कार्यक्रम सुरु गर्न सक्ने व्यवस्था छ। विद्यावारिधि शैक्षिक कार्यक्रमको गुणस्तर, अनुसन्धान र विश्वसनीय बनाउन विद्यावारिधि सञ्चालन सम्बन्धी एकरूपता बनाउन आवश्यक रहेको विज्ञको बुझाइ छ।
विद्यावारिधि मात्रै होइन, कुनै पनि शैक्षिक कार्यक्रम सञ्चालन गर्नलाई त्यसको जिम्मेवारी लिने एउटा निकाय हुनुपर्छ। त्यो जिम्मेवारी लिने निकायमा ओभरअलमा डिन कार्यालय हो। सबै विश्वविद्यालयले यो न्यूनतम मापदण्ड पुर्याएर अगाडि गइरहेको छ भन्ने कुरा यसले सुनिश्चित गर्ने हो। त्यसको लागि आफैले पनि विश्वविद्यालय अनुदान आयोगले पनि फ्रेमवर्क बनाएर यो कम्तीमा पनि यति मापदण्ड तपाईँहरूले पुर्याएर अगाडि जानुहोस् भनेर दिएको हुन्छ। त्यही मापदण्ड हो। अनि यो एकरूपता भनेको त्यही मापदण्डको मात्रै हो।
मास्टर्स लेभलमा त्यसका कार्यक्रम नभइकन, त्यसमा पढाउने जनशक्ति नभइकन म विद्यावारिधि गराउँछु भनेर विश्वविद्यालय लाग्छ भने त त्यसले कता लिएर जान्छ? त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरूको के हुन्छ हैसियत बजारमा? त्यो त भोलि प्रश्न उठ्ने कुरा छँदैछ त्यहाँ। त्यसले गर्दा यसलाई राम्रो नियमन गर्नुपर्ने स्थिति आइसकेको छ। विश्वविद्यालयहरू आफै पनि सजग हुनु पर्यो कि।
डिन वा शिक्षण विभाग बिना नै विद्यावारिधि सञ्चालन गरेका संस्थाका विद्यार्थीको शैक्षिक प्रमाणपत्रलाई अर्को विश्वविद्यालयले मान्यता दिने गरेका छैनन्। आयोगले बनाएको विद्यावारिधि सञ्चालन सम्बन्धी मापदण्ड यसै वर्षबाट कार्यान्वयनमा ल्याउने तयारी छ।
यसबाट विद्यावारिधि कार्यक्रमको नियमन र एकरूपता आउने अपेक्षा गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। शाहवंशीय राजाको इतिहास गाँसिएको पोखराको फेवाताल छेउमा रहेको तीन तली रत्न मन्दिर दरबारलाई नेपाली सेनाले पहरा दिएर राखेको छ। दरबार कस्तो छ, त्यहाँभित्र के छन् भन्ने जिज्ञासा अब मेटिने भएको छ। गणतन्त्र दिवसको अवसरमा यही जेठ 15 गतेदेखि सर्वसाधारणको लागि ऐतिहासिक रत्न मन्दिरको ढोका खुल्ने भएको छ।
प्यागोडा शैलीमा बनाइएको रत्नमन्दिर दरबारलाई नयाँ पर्यटकीय गन्तव्यको रूपमा खुला गर्न लागि हो। 2064 सालमा गणतन्त्र स्थापनापछि नेपाल ट्रस्टको स्वामित्वमा रहेको यो दरबारलाई खुला गर्ने तयारी अन्तिम चरणमा पुगेको छ। अहिले दरबार परिसरमा मर्मत सम्भार, साजसज्जादेखि सीसीटीभी जडान, शौचालय, टिकट घर बनाउने लगायतका काम चलिरहेको छ। इतिहास बोकेको दरबारको भौतिक संरचनामा कुनै असर नपर्ने गरी अहिले 28 रोपनी क्षेत्रभित्र मात्र पर्यटकका लागि खुला गरिनेछ।
सिन देखिरहेछ त्यो त्यस्तै राख्छौँ, त्यसलाई सफाइ गर्छौँ होला र रङलाई अलिकति थपेर चकिलो बनाउँछौँ होला। फुलबारीहरू पनि हामी केही यहाँ बाँच्ने यताउति काट्ने कुट्ने केही पनि गर्दैनौँ, बस केही फुलहरू फुलाउँछौँ। सँगसँगै सुरक्षाको हिसाबले पनि हामीले केही सुरक्षित बनाउनको लागि त्यो चिजहरू गर्न खोजिरहेका छौँ।
शाहवंशीय राजा महेन्द्रले 2013 सालमा 176 रोपनी जग्गा किनेर आफ्नी कान्छी रानी रत्नको नाममा रत्न मन्दिर बनाएका थिए। तत्कालीन राजपरिवारले तनाव र थकाइ बिसाउन बनाइएको दरबारभित्र तत्कालीन राजपरिवारका सदस्यले प्रयोग गर्ने साना सामान्य सामानदेखि महँगा उपहारसम्म सुरक्षित राखिएका छन्। नेपाली कला झल्काउने हस्तकलाका सामग्री र आकर्षक पेन्टिङहरू दरबारभित्र छन्। सुरक्षाका कारण तत्काललाई दरबारभित्रको भागलाई परिसरमै भिडियो प्रविधिबाट बाहिर देखाउने व्यवस्था गरिनेछ। पर्यटकले साताको सोमबार बाहेक अन्य दिन टिकट लिएर दरबार अवलोकन गर्न सक्नेछन्। दरबार खोल्ने भएपछि पर्यटकको आवागमनमा वृद्धि र बसाइँ लम्बिने भन्दै पर्यटन व्यवसायी उत्साहित छन्।
पोखराको बसाइ पनि यसले बढाउँछ जस्तो लाग्छ भने यो फेवाताललाई उत्तर सबैको पश्चिम र पूर्व फैलिएको फेवाताललाई यही दरबारको एउटा बिन्दुमा गएर समग्र फेवाताललाई एकैचोटि हेर्न मिल्ने ठाउँ पनि यो भएको हिसाबले पनि यसले पक्कै पनि एउटा पोखराको पर्यटनलाई चाहिँ नयाँ उचाइमा लान्छ भन्ने हामीले चाहिँ विश्वास गरेका छौँ र हामी अहिले पोखराका व्यवसायहरू सम्पूर्ण निकै उत्साहित चाहिँ छौँ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तदारुकताका कारण रहस्यमय रत्न मन्दिर दरबारको ढोका गणतन्त्र स्थापनाको 15 वर्षपछि उघारिन लागेको हो। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।
अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा हाम्रो प्रश्न छ, शिविरमा रहेका वास्तविक भुटानी शरणार्थीको व्यवस्थापन कसरी गर्न सकिएला? ए स्वदेश फर्काउने, बी तेस्रो मुलुकमा पुनर्स्थापना र सी नेपालमै व्यवस्थापन। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। राष्ट्रिय सडक सञ्जाल नजोडिएको हिमाली जिल्ला हुम्लाको माथिल्लो क्षेत्रमा खच्चडबाट सामान ढुवानी गर्नुपर्ने बाध्यता अझै हटेको छैन। जिल्लाको तल्लो र माथिल्लो क्षेत्र जोड्ने सरिसल्लामा पुल नहुँदा खच्चडबाट सामान ढुवानी गर्नुपर्ने बाध्यता नहटेको हो। दक्षिणी भेगमा रहेका सर्केगाड, ताजाकोट, अदानचुली र चङ्खेली गाउँपालिका सडक सञ्जालसँग जोडिए पनि माथिल्लो भेगका नामखा, सिमकोट र खार्पुनाथ गाउँपालिका नजोडिँदा दैनिक उपभोगका सामानदेखि विकास निर्माणका सामान खच्चडमा ढुवानी गर्नु परेको हो। उत्तरी हुम्लामा सामान ढुवानीको भरपर्दो साधन खच्चड भएकोले यो पेसामा जिल्लाका 100 भन्दा बढी युवा लागेका छन्। पछिल्लो समय दैनिक 150 खच्चडबाट सामान ढुवानी हुने गरेको छ। कर्णाली करिडोरको ग्युसीदेखि लालीबगर क्षेत्रको 400 मिटर चट्टानी भाग र सरिसल्लामा पुल निर्माण पूरा भए खच्चड विस्थापन हुनेछन्। झापाको भद्रपुर भन्सार कार्यालयले 10 महिनामा लक्ष्यको 1/4 राजस्व समेत सङ्कलन गर्न सकेको छैन। भारतीय पक्षको सीमामा भन्सार कार्यालयको स्तर उन्नति नगर्दा कारोबार बढ्न नसकेको हो। नेपालतर्फ भने स्तर उन्नतिको काम तीव्र छ।
झापाको भद्रपुर भन्सार कार्यालयले गत आर्थिक वर्षमा 56% भन्सार राजस्व सङ्कलन गरेको तथ्याङ्क छ। यो वर्ष घटेर 20%को हाराहारी हुने प्रक्षेपण गरिएको छ। भारततर्फ भन्सारको स्तर उन्नति नगरिएको र सडक निर्माण समेत नभएकोले ठूला सवारी चल्ने अवस्था छैन। अझ यो नाकाबाट निकासी गर्ने इजाजत समेत छैन।
ट्रकहरूमा ठुल्ठुलो गाडीहरूमा सामान ल्याउने अवस्थै छैन, बाटो छैन, पूर्वाधार छैन भन्छन्। अनि सानो डेलिभरी भ्यानमा, पिकअप भ्यानमा सानोतिनो 10 पोका, 15 पोका, 1000, 2000 केजी सामान मात्रै पैठारी हुन्छ। जसको कारणले पैठारीमै कम भएको कारणले गर्दाखेरि हामी त्यति राजस्व असुल गर्न सकिरहेका छैनौँ। त्यसमाथि पनि यहाँबाट एक्सपोर्ट पनि हुँदैन।
आर्थिक वर्ष 73-74मा भारतीय पक्षबाट गलगलियामा भन्सारको स्तर उन्नति गर्ने सहमति भएकोले नेपालले मेची नदीमा पुल निर्माण गर्यो। नेपालतर्फ स्तर उन्नतिको लागि 8.5 बिघा जमिन अधिग्रहण गरी मुआब्जाका लागि 61 करोड रुपियाँ आवश्यक भए पनि 10 करोड निकासा भएको छ।
अब 2-3 दिनदेखि नै हामी मुआब्जा वितरण गर्छौँ। अब मलाई लाग्छ यो पहिलो किस्ता आयो भने साउन भदौसम्ममा हामी सम्पूर्ण जग्गाहरू हाम्रो नाममा पास गरेर हामी भन्सार चाहिँ हाम्रो तर्फबाट चाहिँ हामीले पूर्वाधारमा चाहिँ हामी सम्पन्न नै हुन्छौँ।
छोटीबाट भन्सार कार्यालयमा स्तर उन्नति भएको भद्रपुर भन्सार कार्यालय भारतपट्टि पूर्वाधार निर्माण र स्तर उन्नति हुन नसक्दा लक्ष्यको राजस्व सङ्कलन हुन नसकेको हो। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।
अर्बपति इलन मस्कको कम्पनी न्युरालिङ्कले कम्प्युटर चिप्स मानवमा परीक्षणको लागि नियमन निकाय खाद्य तथा औषधि प्रशासन एफडिएबाट अनुमति पाएको दावी गरेको छ। मानव मस्तिष्कलाई कम्प्युटरसँग जोड्न चिप्स प्रत्यारोपणका लागि न्युरालिङ्कले अनुमति पाएको हो। मस्तिष्कमा चिप्स प्रत्यारोपणपछि मानिसको गति र दृष्टि पुनर्स्थापित हुने अपेक्षा कम्पनीको छ। खास गरी यो प्रविधि प्यारालाइसिस भएका र दृष्टिविहीनका लागि उपयोगी हुने न्युरालिङ्कले जनाएको छ। सिक्काको साइजको यो चिप्स यसअघि बाँदर तथा सुँगुरमा परीक्षण गरिएको थियो। यसले नसाको गतिविधि रेकर्ड गर्दछ र तारविहीन साधारण ब्लुटुथबाट स्मार्टफोनमा सूचना सम्प्रेषण गर्ने मस्कले जनाएका छन्। परीक्षण गरिने मानव तत्काल छनौट गर्ने कुनै योजना नभएको कम्पनीले जनाएको छ। यस्तै कम्पनीको दाबीप्रति एफडिएले पनि कुनै प्रतिक्रिया जनाएको छैन। यसअघि न्युरालिङ्कको आवेदन सुरक्षाका कारण देखाउँदै एफडिएले अस्वीकार गरेको थियो।
Federal probes, including at least one linked to animal testing.
खेलकुद समाचार।
उज्बेकिस्तानलाई सोझो सेटमा पराजित गर्दै भारत सेन्ट्रल एसियन महिला भलिबल च्यालेन्ज कपको फाइनलमा प्रवेश गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा भएको पहिलो सेमिफाइनलमा भारतले उज्बेकिस्तानमाथि 25-17, 25-20 र 25-15 को जित हात पारेको हो। अब आइतबार हुने फाइनलमा भारतले नेपाल र कजाकिस्तान बीचको दोस्रो सेमिफाइनलका विजेतासँग प्रतिस्पर्धा गर्नेछ। काभा महिला भलिबल च्यालेन्ज कपमा घरेलु टोली नेपाल र कजाकिस्तान फाइनल प्रवेशका लागि भिड्दैछन्। यो खेल अहिले साँझ 5 बजे राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा हुनेछ। साबिक विजेता नेपाल लगातार तेस्रो पटक फाइनलमा प्रवेश गर्ने लक्ष्यमा हुनेछ। यसअघि अपराजित रहँदै सेमिफाइनलमा पुगेको नेपाल घरेलु कोर्टमा भने भारतसँग समूह चरणमा पराजित भएको थियो। नेपालकै स्टार स्पाइकर प्रतिभा माली चोटका कारण मैदानबाट बाहिरिएकाले नेपाली टिमले महत्त्वपूर्ण खेलमा निकै सङ्घर्ष गर्नु परेको छ। नेपाल समूह बीको उपविजेता बनेर अन्तिम चारमा प्रवेश गरेको हो। अपराजित कजाकिस्तान समूह बीको विजेता हो। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।